नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनुभन्दा अगाडि हामीले तपाईलाई जोड्ने फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा विशेष एपिसोडको तयारीमा हामी छौँ। केही बेरमा लाइभ प्रस्तुत हुँदैछौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। त्योभन्दा पहिला आजका केही विषयवस्तु तपाईँसँग जानकारी गराउँ र समयले साथ दिएका दर्शकहरूको केही नामहरू पनि उल्लेख गरौँ भनेर म उपस्थित भएको छु। पछिल्ला श्रृङ्खलाहरू एकपछि अर्को अत्यन्तै गम्भीर किसिमका विषयहरूमा हामी केन्द्रित भएका छौँ, जसका फलोअपहरू अति धेरै बाँकी छन् र विषयवस्तुहरू यति धेरै छन् कि कुन समेट्ने कुन नसमेट्ने भन्ने दोधार सधैँ नै परिरहन्छ। तर कुनै दिन यदि कुनै विषयको कमी भयो भने हामी दुई चारवटा कार्यालयहरू, दुई चारवटा ठाउँहरू जान्छौँ जहाँ कहिल्यै विषय कमी हुँदैन। जस्तो एयरपोर्ट इमिग्रेसन। एयरपोर्ट इमिग्रेसनमा जहिले गए पनि केही न केही भेटिन्छ नै भेटिन्छ। न्युज प्लेस भनेर हामी भन्न रुचाउँछौँ। हाम्रो इन्टरनल, हाम्रो टिमभित्र न्युज स्टोरी हुने ठाउँको रूपमा हामी लिन्छौँ इमिग्रेसनलाई, त्यसै गरी मालपोतलाई अथवा अन्य विभिन्न कार्यालयहरूलाई। आज पनि इमिग्रेसन सम्बन्धी एउटा विशेष रिपोर्ट छ। हामी दिल्लीबाट फर्किँदाखेरि हामीले देखेको दृश्य, नेपालीहरूको आक्रोश, हवाईजहाज छुटेपछि इमिग्रेसनमा कतिजना यात्रु छन् र कतिजना यात्रु भएपछि तिनै यात्रुहरूलाई छिटो सेवा दिनका लागि इमिग्रेसन अफिसर्सहरू कतिजना राख्नुपर्छ भन्ने कुराको प्री सेड्युल पक्कै पनि हुन्छ होला। हामी जस्ता सामान्य मान्छेले भन्न सक्ने कुरा त्यत्रो इमिग्रेसनले अथवा त्यहाँको म्यानेजमेन्टले भन्न सक्दैन, जान्दैन भन्ने कुरा मान्न हामी एटलिस्ट तयार छैनौँ। तर दिल्लीबाट फर्किँदाखेरि इमिग्रेसनमा मानिसहरूको लाइन थियो, घुइँचो थियो, एकजना मानिस काम गरिरहेका थिए र पछि हामी आएको थाहा पाएपछि दौडादौड चल्यो, तैपनि मानिसहरूको लामो लाइन थियो, विदेशीहरू अलपत्र थिए। आज त्यसबारेमा प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हाम्रा टिभी जर्नलिस्टमाथि प्रहरीले हातपात गरेका छन्। समाचार सङ्कलन गर्न जाने टिम, हाम्रा टिभी जर्नलिस्ट, हाम्रो टिम जसले हामी जर्नलिस्ट हौँ, न्युज 24 का हौँ भनिरहँदा प्रहरीहरूले मोबाइल खोस्ने र हातपात गर्ने काम गरेका छन्। सम्बन्धित कार्यालयमा सम्बन्धित त्यो क्षेत्रका प्रहरी प्रमुख अथवा त्यो क्षेत्र सम्हाल्ने प्रमुखलाई जानकारी हामीले गराएका छौँ र आजको कार्यक्रममा हामी यसबारेमा सिधा कुरा गर्नेछौँ। एक त प्रहरीले गर्नुपर्ने काम हामी हाम्रो ज्यानको बाजी लगाएर अहोरात्र खटेर गर्छौँ र सूचनाहरू सङ्कलन गरी मद्दत गर्छौँ। त्यसमाथि हामीलाई नै हाम्रै टिममाथि जबरजस्ती हात हाल्ने, कुटपिट गर्ने अथवा मोबाइल खोज्ने अथवा क्यामेरा खोज्ने कार्यको हामी घोर निन्दा गर्दछौँ र आज त्यो निन्दा गर्दै तपाईँहरूलाई देखाउँछौँ कसरी एउटा सञ्चार माध्यमको जिम्मेवारी बोकेको, कार्ड बोकेको जर्नलिस्ट माथि त त्यस्तो व्यवहार हुन्छ भने आम सर्वसाधारणले के आशा गर्ने? नयाँ बस पार्क वरपर भएको यो घटनाको आज खुलेर निन्दा गर्नु छ र त्यो रिपोर्ट तपाईँलाई देखाउन चाहन्छौँ। र हाम्रा टिभी जर्नलिस्टहरूमाथि भएको हातपात, प्रहरीबाट भएको हातपात र हाम्रा टिभी जर्नलिस्टमाथि भएको दुर्व्यवहारको विरोध गर्नुहुन म दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। आज यसबारेमा सिधा कुरा गर्न गइरहेका छौँ हामी। आजको कार्यक्रममा हामी नापीको एउटा घुस हामीले झापाको देखाएका थियौँ। त्यतिखेर कार्यालय प्रमुखले होइन, छैन अथवा त्यति जहाँ पनि घुस हुन्छ भन्ने आशयका अभिव्यक्ति दिनुभएको थियो। अहिले भने उहाँले स्वीकार गर्नुभएको छ। एउटा फलोअप यसै सम्बन्धी रहेको छ। त्यसै गरी आजकै कार्यक्रममा हामी बाराको एउटा घटना देखाउन गइरहेका छौँ, जहाँ तोकिएको भन्दा बढी लोडका ट्रकहरू मजाले गुडिरहेका छन् र सिडिओको आदेश भनेर भनिएको छ, जबकि त्यस्ता सवारी साधनहरू तोकिएको भन्दा बढी भार भएका सवारी साधनहरूलाई ती सामानहरू निकालेर आवश्यक शुल्क तिराएर मात्र पठाउन मिल्छ, तर खुले आम चलिरहेको छ र भनिएको छ सिडिओको आदेश। सिडिओको आदेश बारे आज हामी फलो गर्नेछौँ। बारा जिल्लाको यो रिपोर्ट आजको कार्यक्रममा छ। मूलत रूपमा आज हाम्रा टिभी जर्नलिस्टमाथि भएको हातपातको विषयमा विशेष कुराकानी गर्नेछौँ। अन्य विभिन्न रिपोर्टहरू हामीसँग छँदैछन्। अस्ट्रेलियामा रहेका विद्यार्थीहरूका विषयमा हामी फलोअप गर्दैछौँ। कन्सल्टेन्सीहरूसँग हामी संवाद गरिरहेका छौँ। यसको यथार्थ बाहिर ल्याउनको निमित्त हामी लागि परेका छौँ र विद्यार्थीहरूलाई केही धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
र आज केही समय बाँकी भएको हुनाले दर्शकहरू यहाँ उपस्थित हुने साथीहरूको नाम उल्लेख गर्न गइरहेको छु। म किस्मत भण्डारीबाट सुरु गरेँ, पवन कार्कीजीलाई देखिरहेको छु, सुरेश सिंह खत्रीलाई देखिरहेको छु मैले। त्यसै गरी यहाँ जोडिनु हुने यम श्रेष्ठ कोरियाबाट जोडिनु भएको छ, अत्यन्त सरल असल मित्र जसले अस्पतालको अभियानमा अहोरात्र खटिरहनु भएको छ। तपाईँ लगायत टिमलाई धन्यवाद, नवराज गिरीलाई धन्यवाद, राई टार्जनलाई धन्यवाद, गोपाल भट्टलाई धेरै धेरै धन्यवाद, सन्तोष छेत्रीजीलाई म धन्यवाद दिन चाहन्छु, अहिले भर्खरै जोडिनु भएको छ। अनि मेरा मित्र निर्मल शर्मा जो ख्यातिप्राप्त कलाकार र असल मानिस हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद, उहाँलाई पनि देखिरहेको छु। विष्णु दलबहादुरजीलाई देखिरहेको छु। त्यसै गरी नवराज गिरीको नाम लिइसके जस्तो लाग्छ मलाई। अनि हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तलाई पनि देखेँ मैले। मिलन सापकोटाजीलाई देखिरहेको छु, स्वागत छ। सिंगक लिम्बू, नेमबहादुर मोक्तानजीलाई स्वागत छ। सूर्य गिरीजीलाई म स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी हामीसँगै जोडिनुभएका अर्का मित्रको नाम म लिन गइरहेको छु। तपाईँको स्टिकरहरू एउटै मान्छेको धेरै आएको हुनाले नयाँ मान्छेको नाम लिन सकिनँ। आकाश नेउपानेजीलाई देखिरहेको छु। आकाश नेउपानेजीसँगै यम श्रेष्ठजीलाई देखि नै रहेको छु। त्यसै गरी पूर्ण राईजीलाई म स्वागत गर्न चाहन्छु। वीरेन्द्र ओलीजीलाई पनि स्वागत छ। अनि फेसबुक लाइभमा जोडिनुभएका बबिनी पाण्डेजीलाई स्वागत छ। लक्ष्मी सापकोटाजीलाई पनि स्वागत छ। अनि सूर्य घरती मगरजीलाई पनि म स्वागत गर्न चाहन्छु। उर्मी सैजुलाई स्वागत छ। रञ्जित लिम्बूजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। दिपेन्द्र विष्टजीलाई स्वागत गर्न चाहन्छु। अजय प्रजापतिजीलाई स्वागत छ। अन्जु छेत्रीजीलाई स्वागत गर्न चाहन्छु। थिर केसीजी पनि देखिनु भएको छ, उहाँलाई पनि स्वागत छ। सूर्य घरती मगरजीलाई पनि स्वागत गर्न चाहन्छु। अनि हिमाल अधिकारीजी देखिनु भएको छ, स्वागत छ। अरू नाम म नयाँ नाम खोजिरहेको छु, आइसकेको नामका साथीहरूले हेरी मात्र रहनुहोला, कमेन्ट गर्नुभयो भने फेरि अरूको छुट्छ। दिपेन्द्र विष्टजीलाई म स्वागत गर्न चाहन्छु, दिपेन्द्र विष्टजी देखिनुभएको छ। निशा शर्माजीलाई स्वागत गर्न चाहन्छु। छवि थापाजी देखिनुभएको छ। मेखुम हुमा, यो नाम पढ्न गाह्रो भयो, सुमन अर्यालजीलाई स्वागत छ। त्यसै गरी निवर शालिकलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी गोपाल भट्टजीलाई स्वागत छ। रूपा विष्ट बस्नेतलाई स्वागत छ। दलबहादुर बोहराजीलाई देखिरहेको छु। पवन कार्कीजीलाई देखिरहेको छु, स्वागत छ। यज्ञ पुनजीलाई स्वागत, गोपाल भट्टजीलाई स्वागत। त्यसै गरी अनिता बरालजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। दिपेन्द्र विष्टजी, सूर्य गिरीजीको नाम लिए जस्तो लाग्छ मलाई। सङ्गीता थापाजीलाई पनि स्वागत गर्न चाहन्छु। सुरेश सिंहजीको नाम लिइसके जस्तो लाग्छ। सबी भट्टराईजीलाई स्वागत गर्न चाहन्छु। अजय रेग्मीजी जोडिनु भएको छ। छेत्री आविशलाई स्वागत छ। जीवन रसाइलीजी जोडिनु भएको छ। अनि त्यसै गरी असीम निर्दोषीजी जोडिनु भएको छ, स्वागत छ तपाईँलाई पनि। आदित्य चालिसेजीलाई स्वागत छ। छेत्री आवास, यो नाम पनि छुटिहाल्यो पढ्दा पढ्दै, छेत्री आवेशलाई स्वागत छ। नील पाण्डे लेलबहादुरलाई स्वागत छ। दोर्जे काजीजीलाई स्वागत छ। चन्द्र अधिकारीजीलाई देखिरहेको छु, स्वागत छ। देवी प्रसाद घिमिरेजीलाई पनि स्वागत छ। अनि सुन्दर धितालजीलाई स्वागत छ। धनबहादुर कुँवरजीलाई देखिरहेको छु, स्वागत छ। तिलक बहादुर विकेजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी कुमारी लामाजीलाई देखिरहेको छु, स्वागत छ। सुनिता उपाध्याय राउतजीलाई स्वागत छ। देवी प्रसाद घिमिरेजीलाई स्वागत छ। स्टाइलेक्स सुरजजीलाई स्वागत छ। अब एकछिन मात्र छु म, त्यसपछि स्टुडियोतर्फ लाग्नु छ मलाई। अनि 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 नयाँ नाम खोजिरहेको छु, पुरानो नाम होइन। रामचन्द्र पाण्डेजीलाई देखिरहेको छु। सुन्दर धितालजीको नाम दोहोऱ्याएँ जस्तो लाग्यो। त्यसै गरी जसको नाम आइसकेको छ उहाँले हेरी मात्र रहनु होला, कमेन्ट नगर्नु होला। आकाश नेउपानेजीलाई स्वागत छ, लभ you to. Lok Bahadur विष्टजीलाई स्वागत छ। छेत्री आवेशजी तपाईँको नाम लिए जस्तो लाग्छ। देवी प्रसादजीको नाम पनि लिइसकेँ मैले। श्रीषा कोइरालाजीलाई स्वागत छ। आकाश नेउपानेजी, सूर्य नेउपानेजीको नाम पनि गइसकेको छ। फन एनजी, पहल एनजी उहाँको नाम पनि लिन चाहन्छु। राज चौधरीजीको नाम पनि लिन चाहन्छु। त्यसै गरी छविलाल बराइलीजीलाई स्वागत गर्न चाहन्छु म। साथी म तिम्रो लेख्नु भएको छ, उहाँलाई स्वागत छ। त्यसै गरी यम श्रेष्ठजी अगेन, हरि थापाजीलाई देखिरहेको छु। सबैलाई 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 धन्यवाद दिँदै म फेसबुक लाइभबाट अहिले बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ तपाईँहरूसँग भेट्नेछु। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ र दुःखद पनि छ, किनकि अहोरात्र मेरो विचारमा रातको 11 11:30 बजीतिरको करिबको घटना होला, 10-11 बजेपछिको घटना होला। कार्यक्रमका लागि रिपोर्टिङ गर्न गएका हाम्रा टिभी जर्नलिस्टको टिमलाई प्रहरीले दुर्व्यवहार गरेको छ, कुटपिट गर्ने प्रयास गरेको छ। आज हामी त्यसको घोर निन्दा गर्दै त्यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँको काम हामी केही गरेर तपाईँलाई सहयोग गरिरहेका छौँ। हामीलाई दुर्व्यवहार गर्ने दुष्प्रयास आगामी दिनमा नहोस् भन्नका लागि पनि यसबारेमा आज चर्को आवाज उठाउने पक्षमा छु र यो आवाजमा हामीलाई तपाईँको साथ चाहिन्छ भन्दै अहिले म फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूसँग बिदा चाहन्छु। संसारभरि जहाँ पनि बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका दर्शक हुनुहुन्छ, उहाँहरू सबैलाई have a great weekend भन्न चाहन्छु। एकदमै जीवन सुखमय रहोस्, सप्ताहान्त पनि सुखमय रहोस्। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।